एक वर्षपछि तपाईलाई 2 लाख रुपियाँ आवश्यक परेको छ, तर त्यो पैसा एक वर्षपछि एकैचोटि म्यानेज गर्न गाह्रो हुन्छ। यदि त्यसो हो भने अब तपाईले ग्लोबल आइएमई ब्याङ्कबाट गोल बेस्ड सेभिङ एकाउन्ट चाहिँ गर्न सक्नुहुन्छ। गोल बेस्ड सेभिङ गर्नुभयो भने तपाईको एक वर्षपछि चाहिने जुन 2 लाख रुपियाँ एमाउन्ट छ त्यो आजैदेखि मन्थली रूपमा सानो सानो एमाउन्ट गरेर तपाईको जम्मा हुँदै जान्छ र एक वर्षपछि तपाईको गोलको अमाउन्ट चाहिँ क्रिएट हुनेछ। त्यसको लागि के गर्ने भन्दाखेरि Global Smart Plus mobile banking login गर्नुहोला। हजुरले Global Smart Plus mobile login गरिसकेपछि होम पेज यस्तो ड्यासबोर्ड पाउन सक्नुहुन्छ। होम पेजमा यहाँ तपाईँले भ्यू अल अथवा हब भन्ने छ, लास्टमा हब छ अथवा माथि भ्यू अलमा क्लिक गर्नुहोला। त्यो क्लिक गरेर स्क्रल डाउन गर्दै जानुहोला। त्यो डाउन गर्दै जानुभयो भने पर्सनल फाइनान्स म्यानेजमेन्ट भन्ने अप्सन पाउनुहुन्छ। त्यो पर्सनल फाइनान्स म्यानेजमेन्टमा गोल सेभिङ भनेर छ, गोल बेस्ड सेभिङ एकाउन्ट यस्तो आउँछ। यसमा तपाईँको अटोमेटिक सेभिङ हुन्छ, तपाईँको प्रोग्रेसको पनि ट्र्याकिङ गर्न मिल्छ र गोललाई चाहिँ कस्टमाइजेबल पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँ गोलको नाम आउँछ। तपाईँलाई एक वर्षपछि सर्टेन एमाउन्ट जति पनि 2 लाख, 5 लाख, 10 लाख त्यो के को लागि चाहिने हो त, के नाम दिन चाहनुहुन्छ तपाईँ त्यसको लागि भनेर यहाँ चाहिँ भ्याकेसन, एजुकेसन, ट्राभलिङ लगायत child education, personal development, fitness, emergency, retirement fund लगायतका विभिन्न अप्सनहरू छन्। ती अप्सनहरू तपाईँले सिलेक्ट गरेर अगाडि बढ्नुहोला। मलाई चाहिँ चाइल्ड एजुकेसन भनेर चाहिने भनेर म चाइल्ड एजुकेसन सिलेक्ट गर्छु अनि I agree to the term and कन्डिसनमा टिक लगाउँछु, टिक गर्नुहोला अनि कन्टिन्यूमा क्लिक गर्नुहोला। अब तपाईँको कति चाहिने हो त, तपाईँको यो चाहिँ कति एमाउन्ट भनेको मैले 2 लाख रुपियाँ चाहिन्छ भनेको थिएँ। यहाँ चाहिँ मिनिमम तपाईँको 50,000 देखि 5 लाखसम्म गर्न मिल्छ। एमाउन्ट्स सुड बी बिट्विन 50,000 एन्ड 5 लाख भनेको छ। तपाईँको गोल एमाउन्ट कम्तीमा 50,000 देखि 5 लाखसम्म मात्रै गर्न मिल्छ। म अहिले यहाँ चाहिँ 1 लाख होइन 2 लाखको राख्छु। 2 लाख सेटिङ गरेँ। मलाई 2 लाख मलाई चाहिँ एक वर्षपछि आवश्यक हुने हो, त्यसको लागि 12 महिना। तपाईँको टाइम ड्युरेसन कम्तीमा यहाँ चाहिँ 6 महिनादेखि 24 महिनासम्म हुनुपर्छ, 6 महिनादेखि 2 वर्षको हुनुपर्छ। मलाई चाहिँ एक वर्ष भनेको 12 महिनामा चाहिने हो। अब यसले 2 लाख रुपियाँ 12 महिनापछि मलाई चाहिँ पुग्नुपर्ने हो भने यहाँ समरीमा interest rate 2.76 per annum, monthly investment मैले 16,666 रुपियाँ 67 पैसा गर्नुपर्ने हो। एचिभ गोल चाहिँ 2027 अगस्त 20 मा चाहिँ गोल एचिभ हुन्छ भनेर भनेको छ। यसमा मैले इन्भेस्टमेन्ट गर्ने 2 लाख हो र त्यसको एक्सपेक्टेड इन्ट्रेस्ट रिटर्न चाहिँ 2827 रुपियाँ 48 पैसा यो चाहिँ इन्ट्रेस्ट पनि दिन्छ भनेर यहाँ चाहिँ देखाइएको छ। यसपछि तपाईँले यसलाई कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि अहिले यहाँ मेरो चाहिँ इन्सफिसिएन्ट फन्ड भनेर देखाइएको छ। यसमा चाहिँ यो अकाउन्टबाट पैसा नभएको हुनाले चाहिँ इन्सफिसिएन्ट फन्ड भनेर देखाएको छ। तर अहिले चाहिँ 16,666 रुपियाँ 67 पैसा भयो भने यहाँ चाहिँ अहिले चाहिँ गोलको लागि अगाडि बढ्न मिल्थ्यो। अब यहाँ तपाईँले कन्ट्रिब्युट अटोमेटिकली भनेर पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ यसमा, होइन, त्यो गर्न पनि जान्छ। अनि प्रत्येक महिनाको सर्टेन पर्सेन्ट चाहिँ को डिडक्ट गरेर पनि तपाईँले त्यो सिलेक्ट अप्सन पनि चुज गर्न सक्नुहुन्छ यहाँ। होइन, तपाईँले चाहिँ जति खर्च गर्दै जानुहुन्छ मोबाइल ब्याङ्किङबाट क्युआर पेमेन्ट गर्दाखेरि त्यसको चाहिँ नियरेस्ट यति अमाउन्ट 100, 200 कति हो त्यति अमाउन्ट चाहिँ त्यो हिसाबले चाहिँ पनि तपाईँले यसलाई चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। त्यसैले भोलि तपाईँलाई सर्टेन अमाउन्टको जुन गोल छ त्यो गोलको लागि एकदमै राम्रो बेस्ट चाहिँ यो गोल सेभिङ एकाउन्ट, एकदमै गोल सेभिङ अप्सन चाहिँ एकदमै राम्रो छ। त्यसैले तपाईँहरू पनि गोल सेभिङ गर्नुहोला। यदि ग्लोबल आइएमई ब्याङ्कमा तपाईँको अकाउन्ट छैन भने छिट्टै ग्लोबल आइएमई ब्याङ्कमा अकाउन्ट खोल्नुहोला। नजिकैको ब्रान्च अथवा ब्रान्च नगइकनै तपाईँले चाहिँ आफ्नो नागरिक एपबाट घरमै बसेर सजिलैसँग तपाईँले ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको नागरिकताबाट आफ्नै नाममा भएको सिमबाट नागरिक एपलाई लगइन गरेर नागरिक एपबाट सजिलै ब्याङ्क खाता खोल्न सक्नुहुन्छ र तपाईँको गोल बेस सेभिङ एकाउन्टको जर्नी सुरु गर्न सक्नुहुन्छ। थप जानकारी तथा यससँग सम्बन्धित अरू केही जिज्ञासाहरू, तपाईँका क्वारीहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँको जवाबको, जिज्ञासाको।
उत्तर लिएर फेरि आउनेछु। धन्यवाद।